One day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। नेपालमा केही छैन, बस्न हुँदैन, नेपाल केही होइन भन्ने यो भाष्य अब निर्माण नगर्नु होला। नेपालमा केही छ। नेपाल विश्वको आध्यात्मिक गुरु राष्ट्र हो, किनभने नेपालले नजानिदो पाराबाट विश्वलाई नेतृत्व गरिरहेको छ। पल शाहजीलाई म यही सन्देश दिन चाहन्छु, यहाँहरू सबैले उहाँको सम्मानका लागि दुई हात उचाली उचाली दिउँ, सबैले जोरदार ताली। जय होस्। मन भनेको हात्ती जस्तो हुन्छ सज्जनहरू। यो हात्ती नियन्त्रित भयो भने हात्तीले सबै काम गर्छ, यो हात्ती अनियन्त्रित भयो भने हात्तीले ध्वस्त बनाउँछ। भागवत भनेको चाहिँ कल्पवृक्ष हो। कल्पवृक्ष भनेको जे कल्पना गर्यो त्यही दिने वृक्ष छ अरे स्वर्गमा। तपाईँले जे कल्पना गर्नुहुन्छ भागवतमा त्यही पाउनुहुन्छ। यो भागवत सेतो कागजमा कालो मसीले लेखेको पुस्तकको यो ठेली मात्र होइन। सबभन्दा पहिला हामीले मन खाली गर्नु पर्यो, नयाँ कुरा, ज्ञानका कुरा, विवेकका कुरा हाल्नका लागि। हामीसँग त हाम्रो मनमा त अनेक किसिमका कचराहरू छन्। फलानुको डिभोर्स भयो अरे भन्ने कचरा यो मनमा छ, फलानुको नराम्रो भयो अरे भन्ने यो नराम्रो किसिमको फोहोर चाहिँ अरूको उन्नति अरूको प्रगतिमा होइन। फलानुको यस्तो भयो नि, आज फलानुको उस्तो भयो नि, यो नेता बिग्रियो नि, फलानु यस्तो भयो, अरूको विषयमा टिका टिप्पणीका यावत आयामहरू हाम्रो मन मस्तिष्कमा विद्यमान छ र त्यो मन मस्तिष्कमा त्यो चिजले भरिएको छ। त्यही भएर त्यहाँ ज्ञान भरिँदैन। ज्ञान भरिनका लागि त्यो चिज खाली गर्नुपर्छ। घरका लागि समय दिनुभयो, परिवारका लागि समय दिनुभयो, छोराछोरीका लागि समय दिनुभयो, पेसा व्यवसायका लागि समय दिनुभयो, इष्टमित्रका लागि समय दिनुभयो, सामाजिक सञ्जालका लागि समय दिनुभयो। हजुरले हजुरका लागि समय दिनुभएको छ कि छैन? जुन दिन हजुरले हजुरका लागि समय दिनुहुन्छ त्यो दिनबाट हजुर दिव्य हुनुहुन्छ, हजुर बुद्ध हुनुहुन्छ, हजुर राम हुनुहुन्छ, हजुर शिव हुनुहुन्छ, हजुर कृष्ण हुनुहुन्छ। त्यही भएर आफूलाई समय दिनुहोस्। 5 minutes for the sake of me, 5 minute मेरा लागि। हरिराम आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि,
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि।
हरि भजन कहिल्यै नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
जय बोलो भक्तवत्सल भगवानको,
जय
वैदिक सत्य सनातन धर्मको, पशुपतिनाथ भगवानको, तीर्थमयी नेपाल जननीको।
जय जय हो, जय हो, जय जय हो।
समादरणीय भक्त सज्जन, हामी अहिले श्रीमद् भागवत रूपी ज्ञान गङ्गामा डुबुल्की मारिरहेका छौँ। ज्ञान गङ्गामा डुबुल्की मारेर मोती टिप्ने प्रयत्न गरिरहेछौँ। जीवनलाई बुझ्दैछौँ, जगतलाई बुझ्दैछौँ अनि परमात्मालाई बोध गर्दैछौँ। यो अभियानको साथमा हामी लागिरहेका छौँ। One day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। किन, कसरी भन्नु होला? भलै हामीले विज्ञान र प्रविधिको माध्यमबाट संसारलाई चुनौती दिन सक्दैनौँ, हामीसँग त्यो ल्याकत र सामर्थ्य छैन, तर हामीसँग दुईटा चिज छ पलजी, हामीसँग दुईटा चिज छ। जहाँ गएर पनि हजुरले पनि प्रचार गरिदिनु होला, मेरो अनुरोध छ। हजुरको चलचित्रको टिमलाई पनि आग्रह छ र हाम्रा युट्युब चलाउने दाजुभाइहरूलाई पनि, दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध छ। नेपालमा केही छैन, बस्न हुँदैन, नेपाल केही होइन भन्ने यो भाष्य अब निर्माण नगर्नु होला। नेपालमा केही छ। नेपाल विश्वको आध्यात्मिक गुरु राष्ट्र हो, किनभने नेपालले नजानिदो पाराबाट विश्वलाई नेतृत्व गरिरहेको छ। कसरी भन्नुहुन्छ भने नेपालको योग र नेपालको ध्यान। आदियोगी भगवान शिवजीले यही पशुपतिनाथ क्षेत्र, पाशुपत क्षेत्रबाट योगको सुरु गर्नुभयो। विश्वको 184वटा देशमा अहिले योग अभ्यास गर्ने चलन छ। त्यसै गरी बुद्धले यही भूमिबाट ध्यानको सुरु गर्नुभयो, ध्यान विश्वव्यापी भएको छ।
योग र ध्यान नेपालको सम्पदा। त्यही भएर आध्यात्मिक तवरबाट नजानिदो पाराबाट नेपालले विश्वलाई नेतृत्व गरिरहेको छ। फेरि पनि भनौँ, नेपाल विश्वको आध्यात्मिक गुरु राष्ट्र हो। One day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। यो सन्देश नायक पल शाह लगायत उहाँको टिमले यो सन्देश प्रचार प्रवाह गरिदिएर अहिलेका युवाहरूलाई नेपाल छोड्न होइन, नेपालमै केही गर्न, नेपालमै जीवन समर्पित गर्न र नेपालको गरिमा विश्वमा उजागर गर्नका लागि अभिप्रेरणा दिनुहुनेछ। यहाँहरू जस्तो अत्यन्तै दिव्य व्यक्तित्वहरूले समाजलाई सकारात्मकतातिर परिलक्षित गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। तपाईँ ओजस्वी व्यक्तित्व हुनुहुन्छ, प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। तपाईँको बोली, विचार र व्यवहारले समाज परिवर्तन हुन्छ। त्यही भएर तपाईँले यो सन्देश लिएर यो पशुपति सङ्कटमोचन महायज्ञबाट, विराट यज्ञबाट नेपालमा केही छ, नेपाल विश्वको आध्यात्मिक गुरु राष्ट्र हो भन्ने सन्देश प्रवाह गरिदिनु होला भन्ने म हार्दिक कामना गर्न चाहन्छु। पल शाहजीलाई म यही सन्देश दिन चाहन्छु। यहाँहरू सबैले उहाँको सम्मानका लागि दुई हात उचाली उचाली दिउँ, सबैले जोरदार ताली। जय होस्। र सज्जनहरू, अब थोरै प्रवचन है त, यहाँहरू सबैजना आनन्दले बसौँ। मलाई साह्रै मनपर्ने भजन बार बार भन्ने गर्छु म। मेरो भजनमा पल शाहलाई पनि आज नचाउँछु। नेपालका नेतादेखि अभिनेतासम्म, आध्यात्मिक गुरुदेखि सन्तसम्म हाम्रो भजनमा सबै नाच्नु भएको छ। विभिन्न सेक्टरका विशिष्ट व्यक्तित्वहरू नाच्नु भएको छ। सम्भवतः मेरो कार्यक्रममा पल शाहजी पहिलोपटक आउनुभयो। हजुरको दाङ जिल्ला मलाई थाहा छ। दाङमा गएर धेरै ठाउँमा विद्यालय, कलेज, हस्पिटल बनाउने काममा मैले सेवा गर्ने मलाई अवसर मिलेको छ। आज हजुरको आगमनले मलाई पनि अत्यन्तै ऊर्जा मिलेको छ। यसरी आध्यात्मिक अभियानमा तपाईँको साथ नित्य निरन्तर रहिरहन्छ। नेपाल आध्यात्मिक गुरु राष्ट्रको रूपमा विश्वस्तरमा उठान गर्ने काममा यहाँको भूमिका अतुलनीय हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यहाँको जय होस्। हरिराम कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ।
कहिले नभुलौ, कहिले नभुलौ, हातमा काम मुखमा राम कहिले नभुलौ, कहिले नभुलौ, कहिले नभुलौ, हातमा काम मुखमा राम कहिले नभुलौ।
हरिराम कहिले। श्रीमद् भागवतले धर्मको, सद्धर्मको व्याख्या गरे। सद्धर्म भने चाहिँ शरीरको धर्म, मनको धर्म र चैतन्य धर्म, यो तीनटा धर्म हुन्छ। शरीरको धर्म संसारसँग हुन्छ, मनको धर्म संसारसँग ईश्वरसँग हुन्छ, चैतन्य धर्म परमात्मासँग हुन्छ। विचार गर्नुहोस्, मन दोधारमा छ। यो मन ईश्वरतिर पनि छ, मन संसारतिर पनि छ। मन आसक्तिमा, लोभमा, लालसामा, रिसमा, द्वेषमा, ईर्ष्यामा इत्यादिमा फस्ने काम भयो भने मन संसारको हुन्छ। मन ईश्वरमा, भक्तिमा, प्रेममा, ज्ञानमा, दयामा, करुणामा, अरूको सेवामा मन अगाडि बढ्यो भने त्यो चाहिँ ईश्वरीय हुन्छ। त्यही भएर श्रीमद् भागवतले मनको पनि धर्म व्याख्या गरेको छ। श्रीमद् भागवत यस्तो ज्ञानको गङ्गा हो जसले तपाईमा विद्यमान सबै किसिमको समस्याको समाधान गर्छ। हामीमा विद्यमान जम्मा तीनवटा समस्या छ भनेको छ। एउटा समस्या भनेको आध्यात्मिक समस्या, आध्यात्मिक चिन्ता। दोस्रो चिन्ता भनेको आदिदैविक चिन्ता, तेस्रो चिन्ता भनेको आदि भौतिक चिन्ता। तीनवटा चिन्ता छ। पलजी, हामीसँग जम्मा तीनवटा चिन्ता छ। एउटा आध्यात्मिक, अर्को आदिदैविक, अर्को आदि भौतिक। आध्यात्मिक भने चाहिँ कस्तो भने, म कहाँबाट आएँ, कहाँ जाने हो, उमेर पाक्दैछ, बुढेसकाल लाग्यो, गाला चाउरी पर्न थाल्यो, कपाल फुल्न थाल्यो, अनि गएर शरीर कमजोर हुन लाग्यो, रोग लाग्यो, म हुर्केँ बढेँ, जन्मेँ, अगाडि बढेँ, बुढेसकाल लाग्यो, म जाने कहाँ भगवान् परमात्मा, अब मेरो जीवनको गन्तव्य कहाँ हो भनेर बार बार चिन्तन गर्ने हामीमा त्यो भाव हुन्छ।
त्यो चिन्तनलाई आध्यात्मिक चिन्ता भन्ने चलन छ। दोस्रो आदिदैविक चिन्ता, त्यो आध्यात्मिक चिन्ता सबैमा छ। म कहाँबाट आएँ, कहाँ जाने हो, के गर्ने हो, कसरी अगाडि बढ्ने हो, म मरेपछि कहाँ होला, कसले खाला यो जग्गा जमिन, जीवनभर दुःख गरेर कमाएको यो सम्पत्ति कसले खाला, हे मेरो भगवान मेरो छोरोलाई के गर्ला, नातिले के गर्ला, सबैमा चिन्ता छ। म मुक्त हुन्छु कि हुन्न, भगवानको प्यारो हुन्छु कि हुन्न, मेरो दोस्रो जन्म मेरो काम गन्तव्य कहाँ हो, कहाँ जाने हो, नरक जाने हो कि फेरि मनुष्य योनिमा आउने हो कि स्वर्ग जाने हो कि ब्रह्मलोक जाने हो कि विष्णुलोक जाने हो कि मुक्त हुने हो कि, केही थाहा छैन। त्यही भएर यो चिन्ता रहिरहेको सबैमा। दोस्रो आदि दैविक चिन्ता, दैविक प्रकोपबाट हुने चिन्ता। कहिले कोरोना भाइरस आउँछ चिन्ता हुन्छ, कहिले भूकम्प जान्छ चिन्ता हुन्छ, कहिले बाढी पहिरो जान्छ चिन्ता हुन्छ। यो चिन्तालाई दैविक चिन्ता भन्ने चलन छ। यो चिन्ता पनि सबैमा विद्यमान छ। अहिले तराईमा पानी परेको छैन, धाँजा फाटेर पुरै खेत ध्वस्त भएको छ, त्यो दैविक प्रकोप हो, त्यहाँ पनि चिन्ता हो, पानी परेन, त्यसलाई दैविक चिन्ता भन्ने चलन छ। अर्को भौतिक चिन्ता, भौतिक चिन्ता कहिले शरीरमा रोग लाग्छ, कहिले चोटपटक लाग्छ, कहिले कसैको मृत्युवरण हुन्छ, कहिले व्यापारमा घाटा हुन्छ, कहिले व्यवसाय चल्दैन, त्यसले पनि चिन्ता पैदा गर्छ। आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यो तीनवटा चिन्ता हामीसँग भएको समस्या हो। यो तीनवटा चिन्ता रूपी समस्याको समाधान गर्नका निमित्त श्रीमद् भागवतको ज्ञान गङ्गामा डुबुल्की मारेपछि चिन्ता दूर हुन्छ। यो श्रीमद् भागवतको ज्ञान गङ्गामा डुबुल्की मार्ने भने के हो? यसको भित्रको विज्ञान बुझ्नु सज्जनहरू। यो श्रीमद् भागवतको ज्ञान गङ्गामा डुबुल्की मार्दैमा, गुरुको प्रवचन सुन्दैमा चिन्ता मुक्त हुने होइन। के हो त भन्दाखेरि मनको विज्ञान बुझ्ने हो। श्रीमद् भागवतले बार बार भनेको छ, मनको विज्ञान बुझ, मनलाई चिन्ने काम गर। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषय सङ्ग मुक्ति निर्विषय मन। मन नै बन्धनको कारण हो, मन नै मुक्तिको कारण हो, मन नै समस्याको कारण हो, मन नै संसारमा अल्झिने कारण हो, मन नै सुखको कारण हो, मन नै दुःखको कारण हो। जे गरे पनि यो मन हो। त्यही भएर मनको शुद्धिकरण गर्नु श्रीमद् भागवतले भनेको यही हो। त्यही भएर मनभित्र ईश्वरीय शक्ति छ। हामी नजानी नजानिकन बाहिर बाहिर चार धाम इत्यादि गर्दै जलको स्नान र पत्थरको दर्शनको लागि टाढा टाढा जान्छ। त्यही भएर श्रीमद् भागवतले हरेक पटक मनको विज्ञानलाई बुझ्ने काम गरेर भनेको छ। हरिराम नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो,
रे न सम्झेर पो, न सम्झेर पो, सम्झे हरि मनैमा न सम्झेर पो।
हे नसम्झेर। श्रीमद् भागवतले मनको विज्ञानलाई बुझ्यो भनेको छ। मन भनेको हात्ती जस्तो हुन्छ सज्जनहरू। यो हात्ती नियन्त्रित भयो भने हात्तीले सबै काम गर्छ, यो हात्ती अनियन्त्रित भयो भने हात्तीले ध्वस्त बनाउँछ। त्यही भएर मेरो अनुरोध, श्रीमद् भागवतले मनको विज्ञान बुझ भनेको छ। मनको विज्ञान के हो त भन्दाखेरि मनको धर्म। तपाईँबाट निर्देशित मन भयो भने त्यो मन उन्नतिको, प्रगतिको, समृद्धिको, ईश्वर बोधको कारण हुन्छ। मनबाट निर्देशित तपाईँ हुनुभयो भने हो, पुराण सुन्दा सुन्दा जुरुक्क उठेर जान मन लाग्छ, त्यो मनले चलायो। तपाईँले चलाएको मन चाहिँ भक्तिमा लाग्छ, मनले चलाएको मन चाहिँ संसारमा लाग्छ। त्यही भएर तपाईँले मनलाई चलाउनुहोस्। यो मनलाई चलाइयो, तपाईँबाट निर्देशित यो मन तपाईँबाट निर्देशित भयो भने मनले नगर्ने केही छैन। तर मनबाट निर्देशित तपाईँ भन्नुभयो भने यो मनले ध्वस्त गराइदिन्छ। भन्छन् नि कोही, मन लाग्यो म गएँ, यो मन लाग्यो मैले खाएँ, यो मन लाग्यो मैले यसो गरेँ, मन लाग्यो म तिनजना त्यहाँ उठ्नु, मन लाग्यो म उठेँ, मन लाग्यो म नाचेँ, यो खाएँ, मलाई के त्यसलाई के मतलब, मेरो मनले खायो, मेरो मनले त्यो खायो। ल, यस्ता भावना पैदा हुन्छ। जब मनबाट तपाईँ निर्देशित हुनुहुन्छ त्यो दुर्घटनामा पर्नुभयो भनेर जाने हुन्छ। जब तपाईँबाट निर्देशित मन हुन्छ, तपाईँ भनेको के हो भन्दा तपाईँ भनेको आत्मा।
तपाईँ भनेको चेतना, तपाईँ भनेको शरीर होइन, शरीर भनेको बोक्रा हो। तपाईँले एउटा कुरा भन्न चाहन्छु म, केराको फल देखेर त्यो बाहिरी बोक्रा देखेर फल यही हो भनेर तपाईँ भन्नुहुन्छ? पक्कै भन्नुहुन्न। नरिवलको जटा देखेर नरिवल यही हो भन्नुहुन्छ? भन्नुहुन्न। किनभने त्यो जटा फ्यालेर त्यो भित्रको चाहिँ पानी झिकेर अनि गुदी खान थाल्नुहुन्छ। तपाईँले त्यो जटा किन नखाएको त भन्दा जटा भनेको बोक्रा हो, गुदी भनेको अर्कै छ। त्यही भएर हामी यो बाहिरी बोक्रालाई देखेर शरीर यो भन्ने ठान्छौँ, म यो भन्ने ठान्छु, म यो होइन, यो त जलाइदिएमा खरानी हुन्छ, त्यसै छोडिदिएमा स्याल कुत्ताको बिष्टा हुन्छ, गाडी त्यहीमा माटो भरि जान्छ, यो म होइन, म भनेको अर्कै छ। त्यो म भनेको अर्कै छ भन्ने जानेर मनले त्यो म भनेको आत्मा, आत्माले विवेक चलाउँछ, विवेकले बुद्धि चलाउँछ, बुद्धिले मन चलाउँछ। यदि प्रज्ञाले विवेक, विवेकले मन, विवेकले बुद्धि, बुद्धिले मन चलायो भने त्यो मन चाहिँ समृद्धिको कारक बन्छ। यदि इन्द्रियले मन चलायो, उल्टो गरेर चलायो भने, इन्द्रियले देख्ने बित्तिकै मनले निर्णय गर्यो भने, बुद्धिबाट निर्देशित मन भएन, विवेकबाट निर्देशित मन भएन भने त्यो मन चाहिँ दुर्घटनामा पर्छ। त्यही भएर मनको विज्ञान बुझ्यो भने धर्म बुझिन्छ, मनको विज्ञान बुझ्यो भने परमात्मा बुझिन्छ, मनको विज्ञान बुझ्यो भने संसार बुझिन्छ। श्रीमद् भागवतले त्यही भनेको छ। बुद्ध दर्शन तपाईँले अभिधम्म पिटक पढ्नुहोस्, तपाईँले सुत्त पिटक पढ्नुहोस्, तपाईँले विनय पिटक पढ्नुहोस्, त्रिपिटक पढ्नुहोस्, सम्पूर्ण जगतमा विद्यमान सबै धर्मशास्त्र पढ्नुहोस्। हरेक शास्त्रले मनको विज्ञानलाई बुझ, मनलाई नियन्त्रण गरेर बार बार भनेको छ। यसै प्रसङ्ग विषयबाट श्रीमद् भागवतमा मन नै समस्या हो, यो मनको विज्ञानलाई बुझेर धर्म निर्वाह गर्नु। यदि मनको विज्ञानलाई बुझेर धर्म निर्वाह गर्यो भने मन निर्मत्सर हुनेछ भनेको छ। निर्मत्सर भने बुझ्नुहोस्, श्रीमद् भागवतले निर्मत्सर धर्मको व्याख्या गरेको छ। मत्सर भनेको चाहिँ के होला भन्नुहोस् त, कोही हुनुहुन्छ? अहिलेसम्म पचासौँ वर्षदेखि विभिन्न गुरुबाट यहाँहरूले भागवत सुन्दै आउनु भएको छ। यो शब्दलाई त पक्कै ख्याल गर्नुभयो होला कि भागवत सुन्ने मात्रै हो, नाच्ने मात्रै हो, गाउने मात्रै हो, रमाइलो गर्ने मात्रै हो भनेर बुझ्नुभयो। त्यो बुझ्नु भएको छ भने गलत कुरा हो। श्रीमद् भागवत भनेको तपाईँलाई बदल्ने आयाम हो। म भागवत सुनेर बदलिन्छु भनेर सुन्नुभयो भने त्यो भागवत सुनेको सार्थकता भयो, त्यो भागवत सुनेको पुण्य भयो। म भागवत सुन्न जान्छु, गुरुले भजन गाउँछन्, भजन टोलीले भजन गाउँछन्, म नाच्छु मात्रै भन्नुभयो भने त्यो भागवतले जीवन बदल्दैन, तपाईँलाई बदल्दैन, तपाईँको मन बदल्दैन। त्यो सुन्नु नसुन्नुको कुनै अर्थ छैन। निर्मत्सर भनेको के भने, मत्सर भनेको ईर्ष्या, निर्मत्सर भनेको ईर्ष्या रहित। हामी जीवनमा दुखी किन हुन्छौँ, मानसिक रोगी किन हुन्छौँ भने हामीमा सबभन्दा बढी ईर्ष्या छ। फलानुको दुईटा घर भयो, मेरो चाहिँ काठमाडौँमा अहिलेसम्म डेरामा छु। फलानुको छोरो चाहिँ अमेरिकाको, अस्ट्रेलियाको, जापानको, कोरियाको, मेरो छोरो चाहिँ कहाँ गएको छैन भगवान्। त्यही चिन्ता गरेर 7 दिनसम्म हामी निदाउँदैनौँ अनि हामी मानसिक रोगी हुन्छौँ। त्यही भएर श्रीमद् भागवतले मत्सर होइन, मत्सर भनेको ईर्ष्या होइन, डाह होइन, निर्मत्सर। निर्मत्सर भनेको प्रेम, जसमा प्रेम छ त्यो अरूको प्रगतिमा रमाउँछ, जसमा ईर्ष्या छ त्यो अरूको प्रगतिमा जल्छ, जो जल्छ त्यो संसारको हुन्छ, जसले अरूको प्रगतिमा प्रेम गर्छ त्यो भगवानको हुन्छ। त्यही भएर प्रेमलाई भगवानले आफ्नो भन्नुभएको छ। एकजना विद्वानले के भन्नुभएको छ पश्चिममा भने, love is God, God is love भन्नुभएको छ। प्रेम भनेको भगवान हो, भगवान भनेको प्रेम हो। प्रेम भने फेरि माया भने होइन है। फेरि प्रेम भनेको अरूको प्रगतिमा, अरूको उन्नतिमा, अरूको समृद्धिमा खुसी मान्ने, त्यही हो प्रेम। अरूलाई करुणा गर्ने त्यही हो प्रेम, अरूलाई दया गर्ने त्यही हो प्रेम, अरूलाई क्षमा दिने त्यही हो प्रेम। श्रीमद् भागवतले सन्देश दिएको निर्मत्सर धर्म भनेको यही हो। अरूको प्रगतिको चाह गर्ने, अरूको उन्नतिको चाह गर्ने, अरूको समृद्धिको चाह गर्ने, अरूको समृद्धिमा नजल्ने, निर्मत्सर भनेको त्यही हो।
त्यसैले त्यसका लागि आफूभित्रको विज्ञान बुझ्ने काम गर्नुहोस्। आफूभित्रको विज्ञान भनेको चाहिँ मनको विज्ञान बुझ्ने काम गर्नुहोस्। श्रीमद् भागवतले यही भनेको छ, निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संहितं पिबत भागवतं रसमालयं मुहुरौ रसिका भुवि भावुका। हे ज्ञानका रसका मर्मज्ञ भक्तजनहरू, यो भागवत भनेको चाहिँ कल्पवृक्ष। कल्पवृक्ष भनेको जे कल्पना गर्यो त्यही दिने वृक्ष छ अरे स्वर्गमा। तपाईले जे कल्पना गर्नुहुन्छ भागवतमा त्यही पाउनुहुन्छ। यो भागवत सेतो कागजमा कालो मसीले लेखेको पुस्तकको यो ठेली मात्र होइन। श्रीमद् भागवत भनेको जीवन विज्ञान हो। मैले भागवत अध्ययन गर्दाखेरि पाएको छु, भागवतमा अर्थनीति छ, भागवतमा समाजनीति छ, भागवतमा राजनीति छ, भागवतमा अभिनयको कला छ, भागवतमा जीवन जिउने कला छ, भागवतमा साम सङ्गीत छ, भागवतमा राजनीति छ, भागवतमा ईश्वरीय बोध गर्ने आयाम छ, भागवतमा सन्तुलन व्यवस्थापन नियन्त्रण गरेर कसरी जीवन चलाउने भन्ने मार्ग प्रशस्त गरिएको छ। भागवत कथा होइन, भागवत कृष्णको कथा हो या भागवत चाहिँ सामान्य कथावस्तु मात्रै हो भनेर तपाईले बुझ्नुभयो भने तपाईले भागवतको अपमान गर्नुभएको छैन, तपाईले आफ्नो अवमूल्यन गर्नुभएको छ, आफूलाई बुझ्नुभएको छैन, ज्ञानलाई बुझ्नुभएको छैन। धेरै गुरु गुरुआमाहरूले भागवतलाई कथा मात्रै भन्नुहुन्छ। भागवत कथा होइन, भागवत जीवन हो। त्यो कथाको माध्यमबाट तपाईको जीवन बोलेको हो। भागवत तपाईको जीवनको फोटोकपी हो। यसरी चल्नुहोस्, उसरी चल्नुहोस् भनेर भागवतले निर्देशन गरेको छ। भागवत कथा मात्रै बुझ्यो भने भागवत प्रतिको अन्याय हुन्छ। भागवत बुझ्नका लागि भागवत जीवन हो, भागवत जगत हो, भागवत परमात्मा हो भन्ने ढङ्गबाट बुझ्यो भने भागवतको आयाम बुझिन्छ। त्यसैले भगवत प्रेममयी भावले ओतप्रोत सज्जनहरू, श्रीमद् भागवत जीवन बोध गर्ने आयाम हो, जहाँ चाहिँ ग्रन्थकर्ता वेदव्यासले श्रीमद् भागवतको दिव्य आयामको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। जय राम भागवत नै भगवानको उत्तम अंश हो,
भागवत नै भगवानको उत्तम अंश हो।
यी मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो।
रे भागवत नै भगवानको उत्तम अंश हो, मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो।
श्रीमद् भागवत जीवनमा रुटिन बनाउनुहोस् भनेको छ। पलजी, श्रीमद् भागवत 7 दिन लगाउने चलन छ। यो 7 दिन भनेको के भने जीवन हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिनको रुटिन बनाउनुहोस्। मैले हिजो पनि भनेको थिएँ, आइतबार चोरी गर्दिन भन्नुहोस्, सोमबार झुटो बोल्दिन भन्नुहोस्, मङ्गलबार मन बाणीले अरूलाई सताउन्न भन्नुहोस्, बुधबार हिंसा गर्दिन भन्नुहोस्, बिहिबार प्राणीको सेवा गर्छु भन्नुहोस्, शुक्रबार ध्यान साधना गर्छु भन्नुहोस्, शनिबार अरूलाई करुणा गर्छु, दया गर्छु, क्षमा गर्छु, समाजसेवा गर्छु इत्यादि भन्नुहोस्। 7 दिनको रुटिन बनाउनुहोस्, जीवन बदल्न पर्दैन। वास्तवमा श्रीमद् भागवतले मन बदल भनेको छ। मन बदल्ने हो। मसँग यो भाँडो छ, ध्यान दिएर सुन्नुहोस्। यो भाँडोमा भरि पानी छ। यो पानीमा मैले नयाँ पानी हालेँ भने भरिँदैन, यहाँ अट्दैन। मैले यो पानी फ्याँकेँ, खाली बनाएँ, अनि मैले त्यहाँ अरू पानी या अरू चिज, अरू वस्तु, अरू पदार्थ त्यहाँ हाल्न सक्छु। त्यसै गरिकन मैले भन्न खोजेको प्रसङ्ग के भने, सबभन्दा पहिला हामीले मन खाली गर्नु पर्यो, नयाँ कुरा, ज्ञानका कुरा, विवेकका कुरा हाल्नका लागि। हामीसँग त हाम्रो मनमा त अनेक किसिमका कचराहरू छन्। फलानुको डिभोर्स भयो अरे भन्ने कचरा यो मनमा छ, फलानुको नराम्रो भयो अरे भन्ने यो नराम्रो किसिमको फोहोर चाहिँ अरूको उन्नति, अरूको प्रगतिमा होइन। फलानुको यस्तो भयो नि, आज फलानुको उस्तो भयो नि, यो नेता बिग्रियो नि, फलानु यस्तो भयो, अरूको विषयमा टीका टिप्पणीका यावत आयामहरू हाम्रो मन मस्तिष्कमा विद्यमान छ र त्यो मन मस्तिष्कमा त्यो चिजले भरिएको छ। त्यही भएर त्यहाँ ज्ञान भरिँदैन। ज्ञान भरिनका लागि त्यो चिज खाली गर्नुपर्छ। जसरी यो भरिएको भाँडोमा मैले केही हाल्न सक्दिनँ, त्यसै गरी यहाँ नयाँ चिज हाल्नका लागि मैले यो भाँडो खाली गर्नु पर्यो। त्यसै गरी मनलाई सबभन्दा पहिला खाली गर्नुहोस्। मनलाई खाली गर्ने के भने सबकन्सियस माइन्डलाई बदल्ने। दिनको 5 मिनट समय आफ्नो लागि छुट्याउनुहोस्। पलजी लगायत सबै टिमलाई मैले भनेको, भक्तजनलाई भनेको, घरका लागि समय दिनुभयो, परिवारका लागि समय दिनुभयो, छोराछोरीका लागि समय दिनुभयो, पेसा व्यवसायका लागि समय दिनुभयो, इष्टमित्रका लागि समय दिनुभयो, सामाजिक सञ्जालका लागि समय दिनुभयो। हजुरले हजुरका लागि समय दिनुभएको छ कि छैन? जुन दिन हजुरले हजुरका लागि समय दिनुहुन्छ त्यो दिनबाट हजुर दिव्य हुनुहुन्छ, हजुर बुद्ध हुनुहुन्छ, हजुर राम हुनुहुन्छ, हजुर शिव हुनुहुन्छ, हजुर कृष्ण हुनुहुन्छ। त्यही भएर आफूलाई समय दिनुहोस्। 5 minutes for the sake of me, 5 minute मेरा लागि।
It's okay.
के के भन्ने त्यो बेलामा मैले सूत्र बनाएको छु, 4वटा कुरा भन्ने। के के भन्ने? मस्तिष्कलाई बार बार ट्रेनिङ गराउने। अघि नै भने होइन, यो मस्तिष्क भनेको हात्ती जस्तो, ट्रेनिङ गरायो राम्रो छ भने यसले नगर्ने काम केही छैन, सबै गर्छ। ईश्वर साक्षात्कार गराउँछु, यो मन नै हो, मन नै द्वार हो। यो मनभन्दा अरू भिन्न केही पनि छैन। जति कथा सुने पनि, प्रवचन सुने पनि, जति वाचक वाचिका आए पनि, शास्त्र अध्ययन गरे पनि एउटै सार हो, मनको विज्ञानलाई बुझ। आजबाट भन्नुहोस्, त्यही अनुसारको अभ्यास गर्नुहोस्। I am honest, म इमान्दार छु। 5 मिनट यो सङ्कल्प आफ्नो लागि, म इमान्दार छु, I am honest. यदि गर्ने हो भने यो सबकन्सियस माइन्ड यानि कि अवचेतन मनलाई ट्रेनिङ गराउनुहोस्। हाम्रो मनको 90% हिस्सा, त्यहाँ पल्जीलाई एकछिन डिस्टर्ब नगरौँ न, उहाँलाई सुन्न दिउँ न। हाम्रो बहिनी एकछिन पल्जीलाई एकछिन सुन्न दिउँ न, डिस्टर्ब नगरौँ प्लिज, म केही कुरा भन्दैछु। हाम्रो मनको पल्जी 90% हिस्सा भनेको सबकन्सियस माइन्ड हो। नेपालीमा त्यसलाई अवचेतन मन भनिन्छ। हामी कहिलेकाहीँ गाडी चलाएर हिँडिरहेको बेलामा अगाडि कुकुर आयो, अरू चाहिँ जनावर आयो या मान्छेले बाटो क्रस गर्यो भने त्यो ब्रेकमै खुट्टा किन जान्छ? किनभने सबकन्सियस माइन्डलाई त्यही अनुसार ट्रेनिङ गराइएको छ, तालिम गराइएको छ। हामी अक्सर जुन भाषा प्रयोग गर्छौँ त्यही भाषा मुखमा आइरहन्छ, किन भने हाम्रो मस्तिष्कलाई त्यही अनुसारको ट्रेनिङ गराएका छौँ हामीले। त्यही भएर आजबाट ट्रेनिङ बदल्नुहोस्, तालिम बदल्नुहोस्। के तालिम राख्ने भन्दा आजबाट तालिम गराउनुहोस् मनलाई, I am honest भनिरहनुहोस्, जपिरहनुहोस्, म इमान्दार छु। चारवटा सूत्र लिएर जानुहोस्। दोस्रो, I am reliable. तेस्रो, I am responsible. चौथो, I am trustworthy. यो मैले जीवनमा गरेको अभ्यास हो। श्रीमद् भागवतले यही भनेको छ, मन बदल। मैले अहिलेको भाषामा भनेको छु, म इमान्दार छु, म अरूको लागि काम लाग्ने छु, म कर्तव्य पारायण छु र म विश्वसनीय छु। यो चिजलाई बार बार दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गर्नुहोस्, तपाईँको मन त्यस्तै अनुसार ट्रेनिङ हुन्छ। हामी चाहिँ के भन्छौँ, म सक्दिनँ, मेरो मुड छैन, मलाई समय छैन, यस्तो गर्न मलाई टाइम छैन, अब मलाई इच्छा छैन भनेर हाम्रो मनलाई नकारात्मकतातिर लगिरहेको छौँ हामीले। म सक्छु, आजबाट भन्नुहोस्, म गर्छु, म ईश्वर हो, म राम हो, म कृष्ण हो, म बुद्ध हो, म शिव हो, म बदल्न सक्छु, म ईश्वर प्राप्त गर्न सक्छु। बुद्ध पनि एउटा सामान्य राजाको छोरा थिए, बुद्ध बुद्ध बने। बुद्धले के भन्नुभएको छ भने मुक्त हुनुहोस् भन्नुभएको छैन। बुद्धले हरेक व्यक्ति सम्बुद्ध बन्ने क्षमताका छन्, हरेक बुद्ध व्यक्ति चाहिँ बुद्ध बन्ने क्षमताका छन् भन्नुभएको छ। कृष्णले तिमी मुक्त हौ भन्नुभएको छैन, तिमी म हौ भन्नुभएको छ। ममै वांशो जीवलोके जीवभूत सनातन। हामी चाहिँ धेरै गुरुहरूले तिमी मुक्त हौ मुक्त हौ, के को मुक्त हुने? मुक्त होइन, तपाईँ ईश्वर बन्ने हो। तपाईँ किनभने ईश्वरको अंश हो। तपाईँ थोपा हो, ईश्वर सागर हो। सागर र थोपामा केही फरक छैन। त्यही भएर तपाईँ सागरमा जाने हो। सागरमा जाने भनेको तपाईँ ईश्वर बन्ने हो। त्यही भएर हाम्रो हरेक शास्त्रले अहम ब्रह्मास्मि भनेको छ। म ईश्वर हो, ईश्वरभन्दा भिन्न छैन। यसका लागि श्रीमद् भागवतले मन बदल्नका लागि भक्ति गर, भक्ति गर, भक्ति गर भनेको छ। भक्ति भनेको समर्पण। जे कुरा गर्दा पनि समर्पण चाहिन्छ। मैले के भन्ने गरिरहेको छु भने पलजी, हजुर यो उचाइमा हासिल कसरी गर्नुभयो भने पहिला त हजुरको इच्छा शक्ति हो। इच्छा शक्ति कहाँ जन्मियो? म नायक बन्छु भनेर तपाईँलाई सबभन्दा पहिले जन्मियो कहाँ? मनमा। त्यही भएर हरेक कर्मको शुभारम्भ कहाँ हुन्छ? मनमा हुन्छ। मन शुद्ध गर्नुहोस्, कर्म शुद्ध हुन्छ। यो अरू धेरै जानै पर्दैन। चार धाम गएर मन शुद्ध हुने होइन, गङ्गा सागर गएर नुहाएर डुब्लुकी मारेर मन शुद्ध हुने होइन। त्यसैले सज्जनहरू, मन शुद्ध गर्नुहोस्, तपाईँको बोली शुद्ध हुन्छ, त्यहाँबाट तपाईँको व्यवहार शुद्ध हुन्छ, अनि तपाईँको कर्म शुद्ध हुन्छ। महाराज परीक्षितलाई शुकदेव स्वामीले दिएको ज्ञान यति हो। त्यसैले मन बदल्नुहोस्। मन बदल्नका लागि भक्ति बदल्नुहोस्। भक्ति बदल्नका लागि आफैलाई प्रेम गर्नुहोस्। आफैलाई प्रेम गर्ने भनेको ममा केही छ, म ईश्वरीय हो, ईश्वरभन्दा ममा भिन्न छैन भन्ने भाव आजैबाट तयार गर्नु, यो नै भक्ति हो। हरिराम आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि,
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि।
हरि भजन कहिल्यै नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
हरि बोल।
राधे। सबैजना नाच्दै गाउँदै रमाउँदै खै त ताली।
जय जय हो।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।